लमही नगरपालिकाको आयोजनामा गरिबी निवारणका लागि सञ्चालन हुँदै आएको लघु उद्यम विकास कार्यक्रम मेर्पा अन्तर्गत वडा नम्बर 9 मा 15 दिने दल कुसन तथा हाते होजियारी सिप विकास तालिम सुरु भएको छ। तालिमको उद्घाटन लमही नगरपालिका 9 का वडा अध्यक्ष भेष बहादुर केसीले एक कार्यक्रमका बीच गर्नुभएको हो। उद्घाटन समारोहमा बोल्दै वडा अध्यक्ष केसीले सिपमूलक तालिमले स्थानीय नागरिकलाई आत्मनिर्भर बन्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सिकेका सिपलाई व्यवहारमा उतार्दै आय आर्जनसँग जोडिन सहभागीहरूलाई आग्रह गर्नुभयो। गरिबी न्यूनीकरण र स्वरोजगार सिर्जना गर्ने उद्देश्यले सञ्चालन गरिएको उक्त तालिममा वडा नम्बर 9 का स्थानीय महिलाहरूको सहभागिता रहेको छ। तालिम अवधिभर सहभागीहरूलाई दल कुसन निर्माण तथा हाते होजियारी सम्बन्धी व्यवहारिक ज्ञान र सिप प्रदान गरिनेछ। नेपाली संचार क्षेत्र आर्थिक संकटको चपेटामा परिरहेका बेला सरकारी विज्ञापन सम्बन्धी नयाँ नीतिले अवस्था झन जटिल बनाएको भन्दै नेपाल पत्रकार महासंघ दाङले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। महासंघ दाङका उपाध्यक्ष उपेन्द्र बस्नेत नेतृत्वको टोलीले प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। महासंघले बुझाएको ज्ञापन पत्रमा संचार क्षेत्र लामो समयदेखि आर्थिक जर्जरतामा फसेको उल्लेख गरिएको छ। श्रमजीवी पत्रकारहरूले नियमित पारिश्रमिक र कानून अनुसारका सेवा सुविधा नपाइरहेको यथार्थ प्रस्तुत गर्दै संचार माध्यमकै अस्तित्व संकटमा पर्ने अवस्था सिर्जना भएको प्रति गम्भीर चिन्ता व्यक्त गरिएको छ। सरकारले चैत 18 गते जारी गरिएको सरकारी परिपत्रप्रति आपत्ति जनाउँदै सरकारी विज्ञापन सरकारी संचार माध्यम मार्फत मात्र प्रकाशन तथा प्रसारण गर्ने निर्णयले निजी तथा सामुदायिक संचार माध्यममाथि विभेद गरेको महासंघले ठहर गरेको छ। ज्ञापन पत्रमा उक्त नीति प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक, संचारको हक र स्वतन्त्र पत्रकारितामाथि प्रत्यक्ष आघात भएको उल्लेख छ। साथै नेपालको संविधानले सुनिश्चित गरेको अधिकार, खुला अर्थतन्त्र र संघीयताको मर्म समेत यसबाट प्रभावित हुने महासंघले जनाएको छ। सरकारले महाराजगञ्जमा रहेको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयलाई दिने आफ्नो निर्णय खारेज गरेको छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा 2075 साल भदौ 1 गते बसेको मन्त्रीपरिषद बैठकले महाराजगञ्जमा रहेको प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा राष्ट्रपति कार्यालयलाई दिने र प्रतिष्ठान अन्यत्र सार्ने निर्णय गरेको थियो। आज बसेको मन्त्रीपरिषद बैठकले त्यही निर्णय खारेज गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। यस्तै बैठकले एकीकृत खानेपानी आपूर्ति तथा ढल व्यवस्थापन परियोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 115 मिलियन डलर अर्थात् झन्डै 17 अर्ब 30 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयको सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारी निकायमा भएका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न सूचना तथा संचार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने निर्णय पनि गरेको प्रवक्ता पोखरेलले बताउनुभयो। युद्धविरामबीच इजरायलले लेबनानमा गरेको हमलामा एक पत्रकारसहित 5 जनाको ज्यान गएको छ। इजरायल र लेबनानको सिमाना अलतायरी क्षेत्रमा रिपोर्टिङ गरिरहेकी 43 वर्षीय पत्रकार अमल खालिल मारिएको अल जजिराले जनाएको छ। खालिलसँगै रिपोर्टिङमा रहेका फोटो पत्रकार जैनब फराज घाइते हुनुभएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराका अनुसार घटनाक्रमको रिपोर्टिङ गरिरहेको बेला उनीहरू रहेको गाडीको अगाडि रहेको अर्को गाडीमा हमला भएको थियो। त्यसपछि उनीहरू गाडीबाट झरेर नजिकैको घरमा आश्रय लिन पुगेका थिए। तर अर्को हमला त्यही घरमै भएपछि खालिल मारिएको खबरमा उल्लेख छ। करिब 7 घण्टापछि मात्रै खालिलको शव भग्नावशेषबाट निकालिएको समाचारमा उल्लेख छ। यसैबीच लेबनानका प्रधानमन्त्री नवाफ सलामले पत्रकारमाथि आक्रमण र उद्धार कार्यमा अवरोध पुर्याउनु युद्ध अपराध भएको भन्दै यस घटनाबारे अन्तर्राष्ट्रिय निकायमा जानकारी गराउने बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा विकास पत्रकारिता तालिम आजदेखि सुरु भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयको आर्थिक सहयोगमा नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश समितिले तालिमको आयोजना गरेको हो। 2 दिनसम्म आयोजना हुने तालिमको आन्तरिक मामिला तथा कानून मन्त्री हिरासिंह सार्कीले उद्घाटन गर्नुभयो।
त्यस क्रममा उहाँले आम संचार विधेयक नीति पास गरेर प्रदेश सरकारले आम संचार विधेयकलाई अगाडि बढाएको बताउनुभयो। उहाँले भन्नुभयो, अस्तिको बैठकमा त्यसलाई विधायन तथा प्रदेश मामिला समितिमा पठाइएको छ। सदन चलेपछि त्यसमाथि छलफल गरेर अगाडि बढाइनेछ। यो विधेयक पास भएमा भोलिका दिनमा पत्रकारबाटै एकजना प्रेस रजिस्ट्रार राखिने मन्त्री सार्कीको भनाइ थियो। उहाँले आगामी आर्थिक वर्षमा पत्रकारिताको विकासका लागि आवश्यक बजेट विनियोजन गरिने भन्दै पत्रकारिताको विकास पनि आवश्यक रहेको औल्याउनुभयो। तालिममा सुदूरपश्चिम प्रदेशको विभिन्न जिल्लाबाट पत्रकारको सहभागिता रहेको छ। तालिमको सहजीकरण महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झाले गरिरहनु भएको छ। महासंघका प्रदेश अध्यक्ष भरत शाहको अध्यक्षतामा उद्घाटन कार्यक्रम भएको थियो। जिल्ला अस्पताल सल्यानमा बन्द रहेको शल्यक्रिया सेवा करिब 10 दिनपछि पुनः सञ्चालनमा आएको छ। विशेषज्ञ डाक्टरको अभावमा चैत 28 गतेदेखि रोकिएको सेवा मंगलबारबाट सुरु गरिएको स्वास्थ्य सेवा कार्यालय सल्यानले सूचना जारी गर्दै जानकारी गराएको हो। मेडिकल अधिकृत डा सुमन यादव अस्पतालमा आएपछि सेवा पुनः सुचारू गरिएको कार्यालयले जनाएको छ। जिल्ला अस्पताल सल्यानका प्रमुख डा अर्जुन कुमार बुढामगरले कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयबाट गाइनोकोलोजिस्ट समेत पठाउने प्रक्रिया अघि बढेको बताउनुभयो। मेडिकल अफिसरको व्यवस्थापन भएसँगै शल्यक्रिया सेवा सुरु भएको र गाइनोकोलोजिस्ट पनि आउने सम्भावना रहेकाले त्यसपछि सेवा प्रवाह अझ सहज हुने उहाँको अपेक्षा छ। शल्यक्रिया सेवा बन्द हुँदा जिल्लाका बिरामीलाई समस्या भएको थियो। सामान्य शल्यक्रियाका बिरामीहरू समेत उपचारका लागि दाङ, सुर्खेत र नेपालगञ्ज जान बाध्य भएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नक्कली बेलायती राहदानी बोकेर आएका एक बंगलादेशी नागरिक पक्राउ परेका छन्। प्रहरीका अनुसार कागजात जाँचका क्रममा शङ्का लागेपछि उक्त राहदानी नक्कली भएको पुष्टि भएपछि उनलाई नियन्त्रणमा लिइएको हो। बंगलादेशबाट आएका बंगाली नागरिकले बेलायती र बंगलादेश दुवैको राहदानी बोकेका थिए। यात्रा गर्दा बंगाली राहदानी बोकेका उनले विमानस्थलमा अध्यागमनमा भने बेलायती राहदानी देखाएपछि अध्यागमन अधिकृतले शङ्का लागेर नियन्त्रणमा लिइएको छ। पक्राउ परेका व्यक्तिमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अस्पताल परिसरमा हातहतियार सहित मदिरा सेवन गरी दुर्व्यवहार र धम्की दिएको भन्दै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका स्वास्थ्यकर्मीले सुरक्षाको प्रत्याभूति माग गरेका छन्। सुरक्षाको प्रत्याभूति नभएसम्म प्रतिष्ठानका स्वास्थ्यकर्मीले आकस्मिक बाहेकका सेवा बन्द गरेका छन्। युवा अभियन्ताको नाममा अस्पताल परिसरमा प्रवेश गरी विभिन्न विभागमा पुगेर कर्मचारीहरूलाई गाली गलौज र धम्की दिएका स्वास्थ्यकर्मीले बताएका छन्। प्रतिष्ठानका कर्मचारी तथा चिकित्सकहरूले उपकुलपतिलाई बुझाएको निवेदनमा बुधबार बिहान 9:45मा आफूलाई सामाजिक अभियन्ता बताउने केही व्यक्तिहरू अस्पताल परिसरमा प्रवेश गरी विभिन्न विभागमा पुगेर कर्मचारीहरूलाई गाली गलौज र धम्की दिएको उल्लेख गरिएको छ। निवेदन अनुसार ती व्यक्तिहरूले अस्पतालमा कार्यरत कर्मचारीहरूलाई अपमानजनक व्यवहार गर्दै डर त्रासको वातावरण सिर्जना गरेका थिए। कर्मचारीहरूका अनुसार उक्त समूहले अस्पतालको विभिन्न शाखामा गएर कार्यरत कर्मचारीमाथि दुर्व्यवहार गर्नुका साथै अस्पताल प्रशासन र सेवाबारे आरोप लगाउँदै धम्कीपूर्ण व्यवहार गरेको थियो। त्यस क्रममा केही कर्मचारीले आफूहरू असुरक्षित महसुस गरेको र सेवा प्रवाहमै अवरोध सिर्जना हुने स्थिति बनेको उल्लेख गरिएको छ। लुम्बिनी प्रदेश सरकारले आगामी बजेटमा योजना छनौटका लागि स्पष्ट प्राथमिकता निर्धारण गर्दै प्रदेश गौरव र बहुवर्षीय आयोजनालाई पहिलो प्राथमिकतामा राख्ने जनाएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा बुटवलमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री चेतनारायण आचार्यले अधुरा आयोजना सम्पन्न गर्नु दोस्रो प्राथमिकता रहने र त्यसपछि मात्रै नयाँ आयोजना समावेश गरिने बताएका हुन्। उहाँले प्रदेशको वास्तविक आर्थिक अवस्थाभन्दा एक रुपैयाँ पनि बढी बजेट नबनाउने प्रतिबद्धता दोहोर्याउँदै यथार्थपरक बजेट निर्माणमा जोड दिए। हाल करिब 6 अर्ब हाराहारीमा रहेको राजस्वलाई आगामी आर्थिक वर्षमा 6.5 अर्बसम्म पुर्याउने प्रक्षेपण गरिएको जानकारी दिए। आगामी वर्षको बजेट यथार्थ अवस्थामा टेकेर निर्माण गर्नेछौं। आवश्यकता र औचित्यको आधारमा बजेट हुनेछ, उनले भने। पहिलो प्राथमिकता प्रदेश गौरव र बहुवर्षीय आयोजनालाई राख्नेछौं। दोस्रो प्राथमिकता अधुरा आयोजना सम्पन्न गर्ने हुनेछ। त्यसपछि मात्रै नयाँ आयोजना समावेश हुनेछन्।
मुख्यमन्त्री आचार्यले विगतका कमजोरीबाट शिक्षा लिएर सुधार गर्दै अघि बढ्ने उल्लेख गर्दै बजेट आवश्यकता र औचित्यका आधारमा निर्माण गरिने बताए। सरकारले मन्त्रालय, विभाग, कार्यालय र सबै सरकारी निकायका कर्मचारीहरूको विद्युतीय हाजिरी प्रणाली अनिवार्य कार्यान्वयन गर्न मातहतका निकायलाई परिपत्र गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय प्रशासन सुधार तथा व्यवस्थापन परीक्षण शाखाले बिहिबार पत्र पठाउँदै यस्तो व्यवस्था गर्न भनेको हो। साथै मन्त्रालयले यसको विवरण अभिलेखीकरण गर्न समेत भनेको छ। मन्त्रालयले उक्त व्यवस्था कार्यान्वयन नभएको अवस्था भए कर्मचारीको दैनिक उपस्थिति, आएको तथा गएको विवरण अनिवार्य रूपमा विद्युतीय हाजिरी प्रणालीबाटै गर्ने व्यवस्था मिलाउन र प्रत्येक 15 दिनको हाजिरी विवरण प्रिन्ट गरी प्रमाणित गर्दै अभिलेख कार्यालयमा सुरक्षित राख्न भनेको हो। 2083 साल वैशाख 8 गतेको निर्णय सचिवस्तर अनुसार यस्तो निर्णय गरेको मन्त्रालयका शाखा अधिकृत पीताम्बर सारूले जनाएका छन्।